हजुर, गुड मर्निङ एभ्री वान। चट्ट अहिले चाहिँ हामी अब 5 नाइट 6 डेजको लागि अब पोखरा, लुम्बिनी, चितवन चाहिँ हिँड्यो। अलिकति अगाडि नै मैले घरबाट हिँड्ने चाहिँ चक्का लाउनु पर्ने रहेछ। अहिले भोलि ठक्क अहिले पो सम्झेँ। त्यसकोबाट हामी ग्रुप अफ छौँ पछाडिबाट। Hello guys, good morning.
Morning.
आमा, कस्तो छ ए? ल छ, अब गइँदैछ हे हजुर।
ठुलीलाई पनि देखाउनु।
गुरुजी त भइहाल्छ नि है गुरुजी।
टोपी।
अहिले ठुलीको चाहिँ नदेख्ने, किनभने अहिले एकदम के अरे, के भन्ने अब त्यो निन्जा माओवादी, अब फेरि भन्नु हुँदैन, त्यो टाइपको छ। ल गो ए सरी, गोरिल्ला हो। हजुर, यो चाहिँ सुरुङ मार्ग अब ठाउँमा आइपुग्यो। सुरुङ चाहिँ अब कोहीले बनाइसक्छ, तर यसो कता युट्युब रिपोर्ट हेर्दा त राम्रै देखिन्छ। हजुर, म गुरुजी ठुल्ठुलो यति बेला यो सुरुङ मार्ग देखाउँ भनेको। यतापट्टि छ, यी बनाउँदैछ, माथिबाट खिच्नु भनेको, यहाँ फेरि फोनमा आएर चट्ट। अब हेर्नुहोस् त हजुर, यो 25-30 वर्ष अगाडि यो बाटो हिँडेको थिएँ, यो थानाकोट गोर्खा जस्तोका तस्तै छ। अनि यी अब के भन्ने, युट्युबबाट नि अब म बनाउने सुरु गरेको, अब भन्दै म रिसै उठ्यो। यो चाहिँ यो छोटे राजाहरूले चाहिँ के गरे, यिनीहरूलाई चाहिँ के झापड चाहिँ हान्नु पर्ने कि गालामा हजुर। अब रिसै उठ्यो ल है हजुर, मैले चाहिँ ल भने यो बाटो अब आजभन्दा 25-30 वर्ष हिँडेको थिएँ पहिला यो बाटो। हेर्नुहोस् त हजुर, जस्ताको तस्तो छ नि। यी छोटे राजाले खाए, अनि उसका पछि पछि हिँड्ने अब भतिजहरू, झोले भतिजहरू पनि त्यस्तै। अब भन्नै मलाई रिस उठेर भनेको है हजुर। लु हेर्नुहोस् यसका बाजे। हेलो हजुर, नमस्ते। काठमाडौँबाट हिँडेर चाहिँ अहिले धादिङ बेसीमा चाहिँ ब्रेकफास्ट खाइन्छ यही भाइहरूले। ब्रेकफास्टको चाहिँ बफे सेटमा हुँदो रहेछ है। चट्ट हेर्नुहोस् यहाँ, चट्ट चट्ट है। आमामामा, लु हेर्नुहोस् यो। यो भाइहरू अब यो युट्युबमा आउँछ है भाइ, यो चट्के यो चाहिँ अब मान्छे म्याक्सिमम् आउँछ है। ओहो, यो ब्रेकफास्ट, यो रोटी चना, आमामामा है। वाउ, ल दामी छ, दामी छ, दामी छ। हजुर, यो मेरोबाट चाहिँ रिकमेन्ड चाहिँ नो भिजिट काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी। बाटो यस्तो छ हजुर, म मान्छे भोमिटै गर्ने भयो भने चाहिँ कसरी हजुर? यो काठमाडौँदेखि हिँडेको बाटो नि यस्तो यस्तो छ नि। अनि यी हाम्रा नेता बाहरूले अब राजा त के भनिहाल्नु, अनि अब 30 अरब खर्ब पुऱ्याइसक्यो, यस्तो छ हजुर। अनि कसरी नभन्नु?
के चाहिँ पुऱ्यायो 30?
खर्बले बाटो हेर त नि, यो कति भयो?
चाहिँ ऋण पुऱ्यायो।
बाफ्रे बाफ, धुलो मैलो पोखरा। के को पानी छ गर्ने यहाँ? अब खोइ खेद्नु पनि दिएन। गाडीको यो क्यान्सल हुन्छ। हजुर, अहिले चाहिँ हामी होटल ग्यालरी पोखरामा आयो। सट्ट भर्खर कति हो, 8-9 घन्टामा आयो। यहाँ चाहिँ धुलो सुलो छैन, चट्ट अब हामी अब भित्र पसिन्छ। Hotel Gallery looks is quite good. अब गइनौँ चट्ट चाहिँ राम्रो छ पार्किङहरू उता पनि थुप्रो छ। Outside clean, nice one. ओहो, hotel gallery. Hello, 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 नमस्ते, हेलो, नमस्ते, नमस्ते, हेलो, हेलो। Wow, this reception is quite good. Hello, madam, how are you? Wow, Hotel Gallery reception. Okay. ल हेर्नुहोस्, काठमाडौँबाट 7 बजी हिँडेको, ठक्क आइपुगेछ। यस, यसो ठ्याक्क होटल ग्यालरीको रिसेप्सन चट्ट। अब चाहिँ हामी रुमको लागि आनन्द सरले साइन गर्दै हुनुहुन्छ। हजुर, होटल ग्लोरीको बेड चाहिँ यस्तो छ। च्याट्ट प्रवेश चाहिँ हाम्रो रुममा आएर जेलस छ। यिनीहरू चाहिँ थ्री म्यान, हामी चाहिँ टु छ है। It's glory not bad. हजुर, म के भन्न चाहन्छु भनेदेखि यो चाहिँ 2500 rupees, it's not bad, looks very good. हेर्नुहोस्, यो चाहिँ युरोपियन स्टाइलको हो। यो चाहिँ चिप हो यार। आउनुहोस्, नेपालमा भिजिट गर्नुहोस्। ल, सावर हेर्नुहोस्, it's lovely यार। सर्ट टप बन्दैछ म। एक्सक्युज मी, छोड। बाल्कोनी हेर्नुहोस् यहाँ। यी बेड is outstanding है। यी बाल्कोनी पनि छ नि, तर बाटो चाहिँ रबिस थियो है हजुर। आउँदाखेरि बाल्कोनीको यो हेर्नुहोस्। अब यहाँबाट भ्यू हेरिन्छ, पारिपट्टितिरको हिमाल हेर्नुहोस्, हेर्नुहोस् है हजुर। तर आज राम्रो देखेको छैन। यस्तो छ है हजुर। हजुर, पोखरा आएर होटलमा बसिसकेर चाहिँ अब यो त बाहिर यसो हिँडुल गरिन्छ, के कस्तो छ चट्ट। अब सट्ट गरिँदैछ।
हो यो चाहिँ।
लेख्छ त अब यसरी हिँडिँदैछ है हजुर। हजुर, ओ। ल हजुर, पोखराको नाइट भ्यू एक्टिभिटिज। यहाँ 28-29 वर्ष अगाडि पोखरामा थिएँ र अहिले चाहिँ बिग डिफ्रेन्सेस भएको मैले महसुस गरेँ। यहाँ हाम्रो चारजना ग्रुप चाहिँ हराए। तिनजना चाहिँ हामी उनीहरूलाई खोजिरहेको छौँ। सम्भव उहाँहरूलाई हामी भेट्न सक्छौँ होला भन्ने लागेको। यसो पोखरा नाउ हजुर, ब्युटिफुल, क्लिन, तर अन the way बाटोमा आउँदा चाहिँ पोखरा नआउँ जस्तो लाग्यो, तर यहाँ आएपछि चाहिँ पोखरा फेरि आउनै पर्ने जस्तो लाग्यो हजुर। यो चाहिँ लेक साइड हो। तपाईँको बार, पब, होटल, रेस्टुरेन्ट आउटस्ट्यान्डिङ हजुर। युरोप जतिकै छ है हजुर। तर काठमाडौँ टु यहाँको बाटो चाहिँ लाइफ टाइम नहिँड्नु जस्तो लाग्यो। I think त्यो बाटो हिँड्नु चाहिँ 5 इयर्स पछि चाहिँ I think most better हुन्छ होला भन्दै मेरो यो ब्लग चाहिँ यहाँ अहिलेको चाहिँ यो चाहिँ यहाँ अन्त गरेँ हजुर, टु मच हुन्छ होला भनेर। Guys, come here for drink. तर मैले ड्रिङ्कलाई चाहिँ ड्राफ्ट सम्झेँ। ल, its price is good. म त ड्राफ्ट बियर भनेको। हेलो। ए गाइस, यो चाहिँ स्ट्रिट 5बाट चाहिँ अब मेरो होटलतिर लाग्यो। छुटेको चारजना अब लाइकली हामी अब त्यता भेट हुन्छ होला। सियो गरेर चाइनिज गार्डन हो। अब हाम्रो चाहिँ यो साइड लाग्यो। अब हाम्रो ग्रुप अब होटलमा भेट्ने आशा राख्दछौँ। Who's missing the guy? Huh? गइसकेको रहेछ। हजुर, अब हामी चाहिँ तपाईँको चाहिँ लेक साइडको भ्यूमा अलिकति हेर्नु घुमेर आयौँ। अब हाम्रो चाहिँ डिनर सुरु हुन्छ। अब स्टार्टर फ्रम तपाईँको स्विट लप्सी उहाँ सर ल्याउनुहुन्छ। चट्ट हाम्रो उहाँ सरले चाहिँ स्विट लप्सी खानुहुन्छ। उहाँले चाहिँ तातो पानी, चिसो चट्ट। यो होटलको बार चाहिँ यस्तो रहेछ है हजुर। उहाँ हाम्रो सर गाइड गर्ने सर हुनुहुन्छ, उहाँ पनि बस्नु सर।
म भुइँ
अच्छा, फोटो काटेको। ल हजुर, तातो पानी आउँछ सर।
तालिम सालिम नलिकन।
त्यसपछि अब हाम्रो डिनर सुरु भयो, त्यसपछि हामी फेरि बाहिर जाने पनि सम्भावना हुन्छ है हजुर। हाम्रो स्टार्टर पनि कन्टिन्यू आइँदैछ, तर खाने मान्छेहरूको चाहिँ मास्तिरै छन्। हामी चाहिँ आदेश त पिरो त भराम पिरो है। यस्तो छ हजुर, स्टार्टर आउनु बाँकी छ हजुर। हाम्रो स्टार्टरहरू आएर हामी चाहिँ खाइसक्यौँ, लगाइसक्यौँ, तर तपाईँको कस्टमर, खाने कस्टमर आइपुगेन होइन सर?
हजुर।
यसो छ, यहाँ चाहिँ बार छ चाहिँ। यसो प्रवेशको ड्रिङ्क चाहिँ भर्खर आयो होला। यो के अरे, के अरे त्यो ड्रिङ्क नाम लप्सी अरे।
स्विट लस्सी।
I don't know.
नाम लस्सी।
कान्छा भाइको लप्सी।
चाहिँ
यो सरको नाम लस्सी हो।
मेरो चाहिँ यता विप्रेस र मेरो चाहिँ तातो पानी है, फेरि यो अगाडि चाहिँ हो है
यसले बियर देख्छ भने बियर थाहा भने त चलाक छ, चलाक छ, बियर खाएको भनेर भन्छ र।
दादाको है, हाम्रो दादा, ठुलो दादाको यहाँ तातो पानी।
ल है, प्रुभ भयो क्या, प्रुभ भयो ल।
यो चाहिँ मेरो सिधा मात्रै हो, फेरि कसको
हो। होइन, ठिकै छ, म गरेँ हजुर। हजुर, भिडियो हजुर, यो सेट खाना हेर्नुहोस् हजुर, यो होटलमा एकदम सस्तो छ, ओन्ली I think 500 होला। चट्ट आमामा हेर्नुहोस् है यो सेट खानाहरू चट्ट। म चाहिँ भेजी खाने भएँ, आमा रेकर्डै ब्रेक गरिदिएको छु। आमामा लन्च ल सुरु गर्नुहोस् हजुर। ल ल ल ल हजुर। आमा भेजी यस्तो छ, चिकन यस्तो छ। यस्तो छ हजुर पोखराको खाना। तर यो बफे सेटको चाहिँ नखाएको हजुर हामीले चाहिँ। डिनर चाहिँ खाइसकेपछि अब फेरि लास्ट वान आवर कस्तो रहेछ त लेक साइड होटलहरू भनेर हिँड्नु सुरु गरेँ हजुर। यस्तो छ चट्ट, मेरो जनताहरू पछाडि आउँदैछ। ए आउँदैछ। ए फेरि म ग्रान्डमा जस्तो लड्छ है। ए अहिले चाहिँ अलिक भेट्यो, ग्रुपहरू भेट्यो अहिले चाहिँ खाना चाहिँ ग्रुप भेटियो चट्ट। चाहिँ यो चाहिँ नाइट खाना खाएर चाहिँ एक छकमा चाहिँ हामी हिँडिरहेको छौँ। ए यिनीहरू पनि, यी गोरे लोकहरू पनि हिँडिरहेको छ। हामी पनि यस्तै रूपमा चाहिँ हिँडिरहेको छौँ। यसो हजुर, ए अलिक क्वाइट रहेछ आज वेडनेसडे भएर। यस्तो छ हजुर लेक साइडको भ्यूहरू है हजुर। ल आउनुहोस्, रमाइलो गर्नुहोस् पोखरा लेक साइड। होटलहरू चिपमा छ, राम्रो छ हजुर। अफ सिजन भएर के हो, राम्रो राम्रो होटलहरू छ, सस्तोमै छ, यतिको मान्नै पर्छ यो हजुर। यहाँ पनि किङ्स लज पोखरामा रहेछ हौ ए। क्विन्स लज, किङ लज, काठमाडौँको किङ लज चाहिँ म गएको छु। यहाँ चाहिँ नाइस किङ लजमा। गुड मर्निङ हजुर, फ्रम पोखरा। अघि उठेको बेला एकदम क्लियर हिमाल थियो म बसेको होटलबाट, तर एकछिन मुखसुख धोएर चिया खाएर खेल्छु हेर्छु भनेको त फेरि दुसी उसी लागेको छ हजुर। एपोलोजी बाल्कनी। ओ कम किन लक गरेको, खतम भइगयो यार। ब्रेकफास्ट चाहिँ यो टाइप्सको खाने, के कुराहरू ग्रहण गरेर यसरी यो टाइप्सको ब्रेकफास्ट खानुभयो। कता गयो? Looks good. अब हामी चाहिँ प्याराग्लाइडिङको लागि हिँड्दै गरेको। यो पोखराको चाहिँ निकै सफा देखियो है यो ठाउँमा चाहिँ। अरू जे छ त्यही यो बलियो। हिजो चाहिँ आउँदाको इन्ट्री हुने ठाउँमा चाहिँ राम्रो छैन।
अहिले।
ल हेर्नुहोस् हजुर, सारङकोटबाट चाहिँ यो माछापुच्छ्रे हिमालहरू क्लियर देखेछ आज। लक्की आकाश खुलेको हुनाले लुक्स is good है, राम्रो देखेछ। हामी लक्की। ओ ए इन्ट्री
यहाँ त उता भिडियो है।
तलबाट हो। अब फ्लाइ हुन जाइन्छ। हामी चाहिँ यहाँ आएर माछापुच्छ्रे साइडमा चाहिँ भिडियो खिच्छौँ। हाम्रो प्रवेश सर आज प्याराग्लाइडिङ गर्नेवाला छ। होइन, ए एक्सन गर्दै गर्नु नि, म त आफ्नो ठाउँमा दिन्छु। के छ? म आइहाल्छु नि त, के भएछ? ल हजुर, यहाँ चाहिँ प्याराग्लाइडिङको लागि चाहिँ प्रिपरेसन रेडी छु उनीहरूलाई। अब यहाँबाट फ्लाइ हाम्रो ग्रुपबाट चाहिँ प्रवेशले गर्नेवाला छ। हजुर, प्याराग्लाइडिङको लागि चाहिँ पाइलटहरू चाहिँ प्रिपरेसन गर्दैछन्। अब चाहिँ छिटै फ्लाइ हुनेछ। हाम्रो ग्रुपबाट चाहिँ प्रवेशले गर्नेवाला छ। ए fly. Oh, hello Pravesh sir. Hey, ready for jump, ready for take. A को pilot? Who's your pilot? A off गरेर।
किन त्यो खुट्टा उचाल्नु पर्दैन?
ओहो, स्ट्यान्ड अप, स्ट्यान्ड अप भयो। फ्लाइट क्यान्सल भयो अरे। आज चाहिँ थुप्रै राइडरहरू रहेछ है।
टल्ल्यायो
पहिला छ
खुट्टा यस्तो तेर्छ
फर्स्ट राइडर, उसको फ्लाइट छ पारा ल्याएन। यिनीहरू पनि यहाँ प्याराग्लाइडिङ गरेको, यिनीहरू पनि भट्टै आए त्यसमा।
हजुर।
He's ready to fly.
सुरु बिस भदै सर
फेरि स्टप
हावा आयो नि, हावा आउनुपर्छ।
पर्दैन।
यतै नै बढी घुमायो।
होइन, अहिले स्टप भयो। ओह, पुग्यो त यहाँ माथि पो झर्छ, यहीँ पो झर्ला जस्तो गरेर त हो।
बाफरे,
ए
ल यो चाहिँ म भन्ने।
इतिहास रच बाबुबाजेले नगरेको काम गरेर देखाइदियो भनेको झऱ्यो।
ल खतम भयो तँ।
के भयो?
के?
चार छवटा यता सातवटा झन्डै त के भयो?
हेलो नमस्ते फ्रम पोखरा फेवाताल।
मलाई धेरै
तपाईँको चाहिँ अहिले हामी चाहिँ चट्ट यो बोटिङ
धेरै खुसी
यहाँ चाहिँ मातेन नि बिचरा।
गर्दैछौँ। सर र सर चाहिँ हाम्रो फ्यामिली
मात्दैन यहाँ त यतामै आज दिनभरि यतै घुम्नु पाउँ।
फाइनली दिदी
राम्रो इन्टरभ्यू लिँदैछ।
यहाँ रमाइलो लाग्यो कि प्याराग्लाइडिङमा रमाइलो लाग्यो? देखियो कस्तो
प्याराग्लाइडिङमा त अब के भन्नु, एक्सपिरियन्स छैन।
अलिकति हिँडेर गएको रमाइलो टायर्ड पनि भयो। अब नेक्स्ट टाइम
भाइको बोटिङ
नेक्स्ट टाइम होइन, तर अलिकति उयो हुँदो रहेछ, एन्टी लाइट पर्दो रहेछ, तिम्रो चाहिँ अँध्यारो आयो।
भयो चलाउनु हुन्छ चलाउनु हजुरलाई के डर भाइ त्यसै ल जो जो छुट्नु भएको छ उहाँहरूलाई चाहिँ अब आफ्नो प्रयासले पनि आउन सकिन्छ। यदि छैन त्यो सम्भव भएन भने प्रतीक्षा चाहिँ गर्नु पऱ्यो। हाम्रो चाहिँ चाचा एकाउन्टेन्ट साहब हुनुहुन्छ, उसले पनि चाहिँ कुनै दिन अब होइन कसलाई यसो गर्न सक्छ, अफर गर्न सक्छ। भाउजू मेसेन्जर ग्रुपमा दुई शब्द हजुरको संक्षेप अघि भन्छ भन्नुभएको।
ए सबैजनालाई मिस गर्यो। अब हामी मात्रै आयौँ के भने समय अनि सबै कुराले गर्दाखेरि हो, अब सबै एकचोटि आउन सकिएन। अब नेक्स्ट टाइम समय र सबै कुरा मिल्यो भनेदेखि फेरि पनि आएर भिजिट गरौँ न सबैजनालाई, सबैजनासँग।
Thank you भाउजू, thank you.
हजुर
हस् हस्, सबै फ्यामिली सबैजना फ्यामिलीहरूलाई यही छ है सन्देश भाउजू, दाइ भाउजूको, दिदी भेनाको।
हजुर नमस्ते फ्रम पोखराको शिवजी मन्दिरमा चाहिँ आइपुग्यो। यहाँबाट त हिमाल त झन् त्यहीँ नजिकै देख्दो रहेछ।
रहेछ, नजिकमा छ
ओ तल रहेछ पोखरा। ओहो यो नाइस रहेछ यार, दामी होइन?
कसँग।
अघि हामी
ओहो ब्युटिफुल हेर। ओहो यो चाहिँ शिवजी मन्दिर।
दान तथा सहयोग गर्न चाहनुहुने श्रद्धालु भक्तजनहरू मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै दान पेटिका, सहयोग रसिद तथा फोन पेको पनि व्यवस्था रहेको हुँदा यहाँहरू कुनै पनि माध्यमबाट।
हजुर यो चाहिँ तल डेभिड फल चाहिँ हामी हेर्नु आइरहेको अवस्था छ।
बामा।
चट्ट तर यो देखि चाहिँ नगरेको अवस्था। यो चाहिँ पारिपट्टिको हाम्रो शनिबार हामी क्विक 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 एक्टिभिटिज गर्दैछौँ। हजुर चाहिँ हजुर हामी पोखराको डिज्नील्यान्डतिर प्रस्थान गर्दैछौँ। यहाँ त खानेकुरोहरूको स्टल पनि रहेछ। यो चाहिँ मासु पनि पोलेको रहेछ। वाउ सेकुवा।
त्यो चाहिँ सेलको डिसिनालाई नै हजुर, डिसिनालाई। ओहो, दामी छ। ब्लेडहरू खेल्न सक्ने रहेछ। ए, डिसिना दामी रहेछ यहाँ खेल्नेहरू, गन सर्टहरू। यहाँ पनि खाने सेकुवाहरू हो, माछाहरू हेर। आमामामा, दामी छ त। यो खानुपर्छ कि हो? ओहो, कहाँको माछा यो? ओहो, यो माछाहरू चाहिँ अब खाइन्छ है। आमामा, हेर्नुहोस् है हजुर। It's not bad, not bad. बिचको साइडमा हो यहाँ सुन्नु। It's good, yeah. Nice one. It's beautiful, eh?
के भन्छ हङकङतिर, योतिर के मलेसियातिर
हेर्नुहोस्। Oh, nice one हजुर।
बाहिर।
I think that's my Sarangkot.
तरिकाले
हाम्रो आनन्द सर चाहिँ कता गएको छ? लु, रमाइलो रहेछ है पोखरा हजुर। आउनुहोस्, यहाँ इन्जोय गर्नुहोस्। दामी छ पोखरा, कोही सक छैन। ओहो, आउनुहोस् है हजुर, आउनुहोस् आउनुहोस्। यहाँ चाहिँ आमामा सबै छ हजुर।
Welcome breakfast lunch breakfast भनेर सम्झना छ तपाईँलाई?
गाइस हजुर आउनुहोस्।
तपाईँ जानु।
यो ओपन हाउसमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ ठुलो स्क्रिनमा चाहिँ लाइभ फुटबलहरू चाहिँ देख्न पाइन्छ है। त्यस कारणबाट चाहिँ आउनुहोस्। गुड बिग स्क्रिन है, दामी छ। च्याम्पियन लिग होला आज। ए पुरानो वर्ल्ड हो हजुर। हजुर हजुर, हेर्नुहोस् है पोखरामा यो कुन होटल अरे? गोलरी ग्यालरी होटलमा चाहिँ सेट ढिँडो पनि फापरको ढिँडो विथ लुइचे लोकल कुखुराको मासुसहित पाइन्छ। आउनुहोस् यहाँ, चिपेस्ट एन्ड राम्रो पनि छ, गुड सर्भिसिङ होइन, सबै छ। मलाई चाहिँ आउटस्ट्यान्डिङ लाग्यो, चिप अनि फ्रेस क्लिन नाइस छ हजुर। आउनुहोस्, होइन भने हेर्नुहोस् यो फापरको ढिँडो सेट, यसमा अब बासमती भात पनि आउन सक्छ, खान सक्नुहुन्छ भने। होइन त, होइन त भाइजी? ए हाम्रो यहाँ सेट बफे सेटहरू यसरी बसेको छ। यो चाहिँ मैले चाहिँ रिकमेन्ड गरेँ तपाईँहरू आउनुहुन्छ भने है हजुर। चिपेस्ट एन्ड नाइस, राम्रो खालको छ। Thank you हेरिदिनु भएको खण्डमा। हजुर हजुर हजुर, हेर्नुहोस् है पोखरामा यो कुन होटल अरे? गोलरी ग्यालरी होटलमा चाहिँ सेट ढिँडो पनि फापरको ढिँडो विथ लुइचे लोकल कुखुराको मासुसहित पाइन्छ। आउनुहोस् यहाँ, चिपेस्ट एन्ड राम्रो पनि छ, गुड सर्भिसिङ होइन, सबै छ। मलाई चाहिँ आउटस्ट्यान्डिङ लाग्यो, चिप अनि फ्रेस क्लिन नाइस छ हजुर। आउनुहोस्, होइन भने हेर्नुहोस् यो फापरको ढिँडो सेट, यसमा अब बासमती भात पनि आउन सक्छ, खान सक्नुहुन्छ भने। होइन त, होइन होइन त भाइजी, ए हाम्रो यहाँ सेट बफे सेटहरू यसरी बसेको छ। यो चाहिँ मैले चाहिँ रिकमेन्ड गरेँ, तपाईँहरू आउनुहुन्छ भने है। हजुर, चिपेस्ट, नाइस, राम्रो खालको छ। Thank you हेरिदिनु भएको खण्डमा।